आइतबारीकै दिन रोटी पकाइरहँदा ठ्याक्कै सहयोगको अपेक्षा गरेपछि रोटी पकाउँदा पकाउँदै नै शत्रुलाई सहयोग गरे बापत त्यसै दिनको सम्झनामा अहिले चाहिँ आइतबारी मनाउने चलन छ। र यसरी यो आइतबारी मनाइरहँदा अघिल्लो दिन भनेपछि अब हिजै जसरी अन्य तिज भयो अनि अष्टमी हुन्छ, एक दिन अगावै जुन डर खाइन्छ, यो आइतबारीमा पनि त्यसरी नै एक दिन अगावै राति भनेपछि यो मुर्गा नबोलेसम्म, मुर्गा बोलिसकेपछि खायो भने आजको अर्थ लाग्छ। त्यसले गर्दा मुर्गा बोल्नु अगावै डर खाइन्छ र डर खाइसकेपछि त्यसपछि चाहिँ बिहान भनौँ न व्रत, खासमा व्रतमा हाम्रो साँझ चाहिँ पुरी अनि फलफुल, दही, केरा जस्ता परिकार खान पाइन्छ। त्यो बाहेक नुन, खुर्सानी अनि भात जस्ता यी नुन हालेको विशेष गरेर चाहिँ आज नखाने। यो भन्नाले एक हिसाबले एक समयको अथवा के भन्छन् एक छाक यसलाई व्रत पनि भनिन्छ, किनभने साँझ त खाइहालिन्छ, अहिले मात्रै हो। भीमको सम्झनामा एउटा यस्तो रोटी पाक्छ जुन एकोहोरो मात्र, त्यसलाई पल्टाउनु हुँदैन। एकोहोरो पाक्ने र त्यसलाई सुरुमै एक ठाउँ राखिन्छ। त्यसपछि अन्य रोटी पकाइसकेपछि जब पूजा सुरु हुन्छ, त्यस जुन रोटी हुन्छ त्यस रोटीबाट सानो टुक्रा भए पनि अगेनामा राखेर त्यसरी पूजापाठ गरेर आज साँझको भनौँ त्यसपछि सुरु हुन्छ, खानपिन सुरु हुन्छ। परिकारहरू पकाएर बिहानै त्यसलाई पनि आफ्नो कसैका फुपू होलान्, कसैका दिदी होलान्, कसैका बहिनी होलान्, आफ्ना चेलीबेटीलाई दिने हिसाबले त्यसबाट निकालेर केही भाग पहिला टपरीमा अथवा कुनै भाँडोमा राख्ने, उनीहरूलाई जसलाई अग्रासन भनिन्छ राख्ने। त्यसपछि मात्रै अन्य पूजापाठ फेरि त्यसमा पनि सबै थोक जुन जुन हामीसँग बनेको हुन्छ, पकौडा अनि खरिया हुन्छ, चाहे चना, मटर अनि लगायत भात, यी सबैका सानो सानो पिसहरू त्यही अगेनामा राखेर पूजापाठ गरिसकेपछि त्यसपछि खाना सुरु हुन्छ। र।